भोलि उपत्यकाका 7 ठाउँमा एलपी ग्यास बिक्री गरिने। राँके रवि भेटेटार सडक कालोपत्रेको काम ठेक्का लगेको 8 वर्ष बितिसक्दा पनि सम्पन्न हुन सकेन। स्याङ्जाको फेदीखोलामा रहेको अमर बालगृहले सहाराविहीन 44वटा बालबालिकालाई आमाको जस्तै माया र सुरक्षित आश्रय प्रदान। सरकारले काठमाडौँमा शनिबार दिनभर बेच्यो 6802 सिलिन्डर ग्यास। कला साहित्य क्षेत्रको संरक्षणमा प्रतिबद्ध छु, सभामुख डिपी आर्यलको जिकिर। जानेका हुनुपर्ने ठाउँमा ओरेन्ठेउला केटाहरू छन्, देश बर्बाद हुँदैछ, केपी शर्मा ओलीको जिकिर। अरौदी खोलाको कजबीमा आवत जावत बन्द, पटक पटकको दुर्घटनापछि प्रशासनको कडाई। म मन्त्री हुँदा 3% गरिबी घट्यो, अहिले नेपालमा चरम गरिबी छैन, केपी शर्मा ओलीको भनाई। धनकुटा उद्योग वाणिज्य संघको नेतृत्वमा 3 जनाको उम्मेदवारी। नवलपरासी रोल्पा मोरङमा 3 जना मृत फेला। सभापतिको इच्छुक हुँ, शेखर दाई उठे सहयोग गर्छु, शासन कोइरालाले भने। नेपाली काङ्ग्रेस कमजोर हुनुको मुख्य कारण आन्तरिक विभाजन। मुस्ताङमा भन्सार जाँच बिनै भित्रिएका 8 कन्टेनर प्रहरीले समात्यो। महत्वको आर्थिक प्रस्ताव, उत्पादन र रोजगारीमा निजी क्षेत्रको अगुवाई राज्य नियामक। सुस्तावासीले बनाएको बाँध बाढीले भत्कायो। नेपाली काङ्ग्रेसका संस्थापक इतर समूहले टोलदेखि केन्द्रसम्मको संगठनिक संरचनामा व्यापक फेरबदल र विधान संशोधन गर्ने प्रस्ताव अघि सार्यो। नेपाल टेलिकमको खुद मुनाफा 47.58% बढ्यो। नेपाली प्रवासीलाई अर्थमन्त्री डाक्टर सोडियम वाग्लेको आह्वान, आउनुहोस् ढुक्कसँग लगानी गर्नुहोस्। भारतको स्वतन्त्रता दिवसमा प्रधानमन्त्री बालेनको शुभकामना, सम्बन्ध अझ बलियो हुँदै जाओस्। एनआरएनए सँग पुरानो पुस्ता टाढिँदैछ, नयाँ पुस्ता नजिकै हुन चाहँदैन। नेपाल र भारत बीच एकअर्काको भोगचलनमा रहेको जग्गा नापजाँच गर्ने सहमति। कोशी प्रदेशमा नेकपाका 17 मध्ये 15 सांसदले मन्त्री बन्न पाउनु पर्ने दावी। आदिवासीको अधिकारको सवालमा एमाले प्रतिबद्ध छ, अध्यक्ष केपी शर्मा ओलीको भनाई। 17 लाख जरिवाना तोकिएका फरार प्रतिवादी पक्राउ। सशस्त्र प्रहरीका डीएसपी र इन्सपेक्टर गरी 21 जनाको सरुवा। तनहुँ र लमजुङमा भारी वर्षा, म्यादी खोला आसपास उच्च सतर्कता अपनाउन आग्रह। उच्च अदालत बार एसोसिएसन पाटनको निर्वाचनमा धाँधली भएको आरोप। पोखराको विजयपुर खोलाले बगाएर 2 बालक बेपत्ता। 15 वर्षको कानुनी लडाईँपछि अतिक्रमण हटाएर बिउत्यायो ऐतिहासिक सप्तपातल पोखरी। सिन्धुपाल्चोकको बेल्डेमा 3 घण्टामै 60.4 मिलिमिटर वर्षा। पछिल्लो 24 घण्टामा विपदका 52 घटना, 13 जनाको मृत्यु, 5 जना बेपत्ता। त्रिवी केन्द्रीय क्याम्पसमा दिवा सत्रको मात्रै कक्षा सञ्चालनले विद्यार्थीलाई अप्ठ्यारो पार्यो। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एक लाइक र एक सेयर अवश्य गरिदिनु होला र आफ्नो विचारमा लागेका कुरा हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि छाड्नुहोला। आउनु सब लागौँ आजका मुख्य समाचारतर्फ। नेपाल र भारतले सीमा क्षेत्र एकअर्काका नागरिकले उपभोग गर्दै आएको जग्गाको नापजाँच गर्ने भएका छन्। दुई देशबीच एकअर्काले भोगचलन गर्दै आएको जग्गाको छानबिन गर्ने सहमति भएको हो। यसअघि प्रधानमन्त्री बालेन्द्र शाहले भारतले नेपालको मात्र नभई नेपालले पनि भारतको जग्गा मिचेको अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री शाहको अभिव्यक्तिपछि परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै यस विषयलाई स्पष्ट पारेको थियो। मन्त्रालयका अनुसार नेपाल भारत सीमा निर्धारण गर्दा नदीलाई सीमा मान्ने निश्चित सीमा सिद्धान्त अवलम्बन गरिएका कारण यस्तो अवस्था आएको हो। यसले गर्दा क्रस बोर्डर अकुपेसन सीमा पार अतिक्रमण भई एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था सिर्जना भएको मन्त्रालयले स्पष्ट पारेको छ। दुई देशबीचको लामो सिमानालाई व्यवस्थित र वैज्ञानिक ढंगले संकलन गर्न सीमा स्तब्ध निर्माण र मर्मतका काम भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसका साथै 10 गजा क्षेत्रको अतिक्रमण हटाउन तथा क्रस बोर्डर अकुपेसनको लगत संकलनको काम पनि अघि बढाएको छ। प्राविधिक समितिहरूले गरेको अध्ययन अनुसार कतिपय स्थानमा हाल नेपालले उपभोग गरिरहेको जग्गा भारततर्फ पर्न सक्ने र भारतले उपभोग गरिरहेको जग्गा नेपालतर्फ पर्न सक्ने देखिएको मन्त्रालयले प्रस्ट्याएको छ। प्रधानमन्त्री शाहले संसदमा राखेको भनाई क्रस बोर्डर अकुपेसनसँगै सम्बन्धित रहेको परराष्ट्र मन्त्रालयले स्पष्ट पारेको छ। सोही क्रस बोर्डर अकुपेसन भएको भूमिको नापजाँच गर्ने विषयमा दुवै देशले सहमति गरेका हुन्। भारतको लखनऊमा हिजो सम्पन्न नापी अधिकारीहरूको समिति एसओसी को 13औं बैठकमा यो सहमति भएको हो। नापी विभागका एक अधिकारीका अनुसार दुवै देशका नागरिकले एकअर्काको जमिन अतिक्रमण गरी भोगचलन गर्दै आएका छन्। प्रविधिको प्रयोग गरी त्यसको नापजाँच गर्ने र 3 वर्षभित्र सरकारलाई प्रतिवेदन बुझाउने समिति भएको ती अधिकारीले बताए। यद्यपि यो नापजाँचमा लिपुलेख, लिम्पियाधुरा र कालापानीको भूमि भने नपर्ने बताएको छ। नेपाल भारत सीमामा निर्धारण गर्दा नदी क्षेत्रलाई आधार मानिएको र विगतदेखि धेरै नदीले आफ्नो बहाव परिवर्तन गरेका कारण हजारौं हेक्टर जमिन यताउता भएको छ। यही कारणले गर्दा दुवै देशका नागरिक बीच बेला बेला विवाद उत्पन्न हुने गरेको छ। एसओसी र संयुक्त फिल्ड सर्वे टोलीले यिनै परिवर्तन भूमिको बारेमा नापजाँच गर्ने बताएको छ। यसबाट तयार हुने प्रतिवेदनले दुवै देशलाई सीमा समस्या समाधान गर्न सहज हुने विश्वास लिएको छ। नेपाल र भारत बीचको सीमा व्यवस्थापन, सीमा स्तम्भहरूको निर्माण तथा मर्मत सम्भार गर्न सन् 2014मा दुई देशका प्रधानमन्त्रीको सहमति नेपाल भारत नापी अधिकृतहरूको समिति गठन भएको थियो। त्यससँगै बाउन्डरी वर्किङ ग्रुप र संयुक्त फिल्ड सर्वेक्षण टोली पनि गठन गरिएको छ। यसमध्ये नेपाल भारत नापी अधिकृतहरूको समिति दोस्रो तहको संयन्त्र हो। उक्त समितिले बाउन्डरी वर्किङ ग्रुपले गरेका निर्णय तथा तयार पारेका प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय समेत गरिएको छ। साथै समितिको कार्ययोजना तथा वार्षिक बजेटका बारेमा पनि बैठकमा सहमति जुटेको छ। नापी विभागका अनुसार नेपाल भारत सीमामा हालसम्म 8454वटा सीमा स्तम्भ स्थापना गरिएकोमा 1325वटा हराएका छन्। आउनु सब लागौं अर्को समाचारतर्फ। अर्थमन्त्री डाक्टर सोडियम वाग्लेले प्रवासमा रहेका नेपालीहरूलाई नेपालमा ढुक्कसँग लगानी गर्न आग्रह गरेका छन्। चीनको ग्याङझाउ सहरमा आजबाट सुरु भएको गैर आवासीय नेपाली संघ एनआरएन को 11औं एसिया पेसिफिक सम्मेलनलाई भिडियो सन्दर्भ मार्फत शुभकामना दिनुहुँदै उनले यस्तो धारणा राखेका हुन्। सरकारले लगानीको माहौल बनाउने, देशमै रोजगारीको वातावरण सिर्जना गर्ने, एआई र सूचना प्रविधि क्षेत्रमा काम गर्ने प्रोत्साहन गर्ने गरी नीतिगत रणनीतिहरू कार्यान्वयन गरिएको भन्दै उनले नेपालमा ढुक्क भएर लगानी गर्न प्रवासी नेपालीहरूलाई आग्रह गरे। प्रवासी साथीहरू, अब नेपाल आएर ढुक्कसँग नेपालमा लगानी गर्नुहोस्। पर्यटन, सूचना प्रविधि क्षेत्रमा, हरित ऊर्जा, उच्च मूल्याङ्कन कृषिमा र आयात प्रतिस्थापन हुने क्षेत्रहरूमा लगानी गर्नुहोस्, उनले भिडियो सन्देश मार्फत भनेका छन्। सरकारले नतिजा देखिने गरी तीव्र गतिमा काम गरिरहेको उनको भनाइ छ। बजेटबाट 27वटा नयाँ कानुनी ऐन ल्याएर लगानी मैत्री वातावरण बनाउन सरकारले काम गरिरहेको भन्दै अर्थमन्त्री डाक्टर सोडियम वाग्लेले सम्मानजनक रोजगारी सिर्जना गर्न सरकारले विशेष ध्यान दिएको बताए। सरकारको आमदानी बढाउन कर प्रणालीमा सुधार गरेको पनि उनको भनाइ छ। बजेट मार्फत आर्थिक राजकाजको जहाज मोडेको र पहिलो वर्ष सुधारको सुरुवात मात्रै गरेको उनले उल्लेख गरे। पहिलो वर्ष सुधारको सुरुवात गर्यौं, दोस्रो वर्ष अझै फराकिलो सुधारको काम अघि बढ्नेछ, तेस्रो र चौथो वर्ष सुधारको नतिजा देखिनेछ, चौथो र पाँचौं वर्ष यसको प्रतिफल जनताले पाउनेछन्। अर्थमन्त्री वाग्लेले भने, यी सबै लक्ष्य प्राप्तिका लागि आन्तरिक स्रोत अत्यन्तै महत्वपूर्ण भएको, बाहिरी लगानीको स्रोत अप्ठ्यारो अवस्थामा रहेको र यही बेला प्रवासीको ज्ञान र पुँजी सरकारलाई चाहिएको उनको भनाइ छ। प्रवासको पुँजी र लगानी परिचालनको विषयमा पार्टीको घोषणापत्रमा पनि उल्लेख भएको र सरकारले पनि विशेष पहल गरिरहेको उनले बताए। निर्वाचनको घोषणापत्रमा पनि हामीले सफ्ट पावरको उपयोगका कुरा गरेका थियौं। अहिले सरकारले डायस्पोराको लगानी र ज्ञान नेपाल भित्राउने नीति लिएको छ। केही दिन अघि मात्रै हामीले धितोपत्र बाँडफाँड तथा निष्कासन नियमावलीमा संशोधन गरेर नेपाल सरकार र एनआरएन इन्भेस्टमेन्ट फन्डबाट जारी हुने सेयरको हिस्सा 85% पुर्याएका छौं। अर्थमन्त्री वाग्लेले भने, आउनुहोस्, ढुक्क भएर लगानी गर्नुहोस्, आफ्नो ज्ञान र सिपलाई यहाँ प्रयोग गर्नुहोस्। सरकारले रोग्न उद्योगहरूलाई पनि बेउत्याउँदै गरेको र यसलाई पुनर्ताजगी गरेर सञ्चालनका लागि राम्रो सिप र ज्ञान भएकालाई दिने भन्दै त्यसमा पनि प्रवासले सहभागिता जनाउन सक्ने अर्थमन्त्रीले बताए। आउनुहोस् अब लागौं अर्को समाचारतर्फ। सरकारले शनिबार दिनभरमा काठमाडौँका 5 बिक्री केन्द्रबाट कुल 6802वटा खाना पकाउने ग्यास सिलिन्डर ग्यास बेचेको छ। केही महिनादेखि ग्यास नपाएका उपभोक्तालाई राहत दिने भन्दै नेपाल आयल निगमले आजदेखि काठमाडौँका 5 स्थानमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयको समन्वयनमा बिक्री केन्द्र तोकेको थियो। ग्यास नपाएका उपभोक्ता ठूलो संख्यामा बिहान 8 बजेदेखि नै यी बिक्री केन्द्रमा लाइन लागेका थिए। आयल निगमको तथ्याङ्क अनुसार निगमको टेकु परिसरबाट सबैभन्दा बढी 2290वटा ग्यास वितरण भएको छ। यसैगरी पुरानो जिल्ला प्रशासन कार्यालय बबरमहलबाट 1600, किर्तिपुरको राधास्वामी केन्द्रबाट 762, यातायात कार्यालय परिसर चाबहिलबाट 720 र वसुन्धराको राधास्वामी केन्द्रबाट 600 वटा सिलिन्डर बिक्री भएको छ। यी 5 केन्द्रबाट मात्रै 5972 सिलिन्डर बिक्री हुँदा बालाजु काउन्टबाट 500 र चाल ट्रेडिङको जडीबुटी तथा कालीमाटी काउन्टरबाट 330 गरी कुल 6802 सिलिन्डर ग्यास उपभोक्ताको हातमा पुगेको छ। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमाझ हाम्रो देश नेपाल र विदेशका नयाँ र ताजा समाचार ल्याएर तपाईँहरूमाझ म उपस्थित हुने नै छु। अहिलेलाई भने छुट्टिन्छु। बाई।